नमस्ते अनि नमस्कार, स्वागत छ यहाँहरू सम्पूर्णलाई रुटिन अफ एजुकेसनमा। आर्थिक गणना 2082 को लागि गणक तथा सुपरिवेक्षक पदमा भारी सङ्ख्यामा विज्ञापन गरिएको थियो। उक्त विज्ञापनमा चाहिँ धेरैजना सर्भिसहरूले दरखास्त दिइसक्नु भएको छ र दिइसकेपछि चाहिँ यहाँहरूलाई एउटा मात्रै जिज्ञासा के रहेको छ भने सर्टलिस्ट आइसकेपछि चाहिँ अन्तरवार्ता कहाँ हुन्छ, कहिले हुन्छ र अन्तरवार्तामा चाहिँ सुपरिवेक्षक र गणकको लागि चाहिँ के के सोधिन्छ होला भनेर धेरैजना सर्भिसहरूको चाहिँ जिज्ञासा थियो। आज उक्त जिज्ञासाको लागि चाहिँ मैले अन्तरवार्तामा के के सोध्न सकिन्छ, गणकको लागि के के सोधिन्छ र सुपरिवेक्षकको लागि के के सोधिन्छ भन्ने विषयमा चाहिँ भिडियो बनाएर लिएर आएको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब हामी भिडियो सुरु गरौँ। अन्तरवार्ता कहिले हुन्छ? अन्तरवार्ता चाहिँ कहिले हुन्छ भने हाम्रो राष्ट्रिय तथ्याङ्क विभागले चाहिँ हाम्रो सर्टलिस्ट निकालिन्छ। सर्टलिस्ट निकालिसकेपछि चाहिँ त्यसपछि हाम्रो अन्तरवार्ता हुनेछ। अन्तरवार्ता फागुनको अन्तिमसम्ममा हुने चान्स हुन्छ है त। त्यसपछि अर्को रहेको छ अन्तरवार्ता कहाँ हुन्छ भन्ने कुरा हुन्छ। अन्तरवार्ता चाहिँ हाम्रो जिल्लामा हुन्छ। जिल्ला तथ्याङ्क कार्यालय एउटा हुन्छ अथवा जिल्ला तथ्याङ्क सम्बन्धी काम गर्ने एउटा कार्यालय हुन्छ, त्यहाँ चाहिँ हाम्रो अन्तरवार्ता हुनेछ। त्यसपछि अन्तरवार्तामा के के सोधिन्छ, गणकको लागि के के सोधिन्छ र सुपरिवेक्षकको लागि के के सोधिन्छ, उक्त विषयमा छलफल गरौँ। यहाँ दिएको छ, मैले एउटा फर्म्याट बनाएर ल्याएको छु तपाईँहरूलाई। गणक भनेपछि वास्तवमा सोधिने चाहिँ गणना सम्बन्धी नै सोधिन्छ। यहाँ दिएको छ, जस्तै यहाँ के दिएको छ भने आर्थिक गणना 2082 नेपाल राष्ट्रिय आर्थिक गणनाका लागि गणक जसलाई चाहिँ पदको अन्तर्वार्तामा सोधिन सक्ने केही मुख्य नमुना प्रश्नहरू चाहिँ के के सोधिन सक्छन् भन्ने तपाईँहरूलाई यहाँ दिएको छ। व्यक्तिगत र पदसँग सम्बन्धित, तपाईँको व्यक्तिगत र तपाईँको पदसँग सम्बन्धित रहेर सोधिनेछ। जस्तै तपाईँलाई पहिलो नम्बरमा तपाईँको परिचय दिनुहोस् भन्ने र सोध्न सक्छ। तपाईँको परिचय त अनिवार्य नै भइहाल्छ। अन्तर्वार्तामा तपाईँले पहिलोचोटि आफ्नो अन्तरवार्ता दिनुपर्ने हुन्छ। अन्तर्वार्तामा तपाईँले आफ्नो नाम भन्नुपर्छ, त्यसपछि आफ्नो शैक्षिक योग्यता, आफ्नो त्यसपछि तथ्याङ्क सङ्कलन सम्बन्धी कुनै अनुभव भएमा त्यो पनि स्पष्ट रूपमा भनिदिनु पर्ने हुन्छ। जस्तै यसरी भन्न सक्नुपर्ने हुन्छ, तपाईँहरूले आफ्नो नाम भन्नु पर्यो, आफूले आफ्नो योग्यता, त्यसपछि आफ्नो अनुभवहरू भन्न सक्नु पर्यो। त्यसपछि तपाईँलाई अर्को कुरा पहिलो नम्बरमा के सोधिन्छ भने गणकको मुख्य काम के हो भनेर सोधिन सकिन्छ। यदि तपाईँहरू गणकको लागि क्यान्डिडेट हुनुहुन्छ भने गणकको बारेमा सोधिनेछ। तपाईँले यो भन्नुपर्ने हुन्छ कि गणकको बारेमा सोधिने बेलामा चाहिँ घर दैलो वा व्यावसायिक प्रतिष्ठानहरूमा पुगेर तोकिएको प्रश्नावली अनुसार सही तथ्याङ्क सङ्कलन गर्नु र सुपरभाइजरलाई बुझाउनु गणकको काम हो। यो भनेको चाहिँ घर घरमा जाने हो, व्यावसायिक प्रतिष्ठानहरूमा पुगेर चाहिँ प्रश्नावली दिन्छ तपाईँहरूलाई। आर्थिक गणनाले एउटा फर्म्याटमा प्रश्नावली दिन्छ, त्यसमा चाहिँ तपाईँहरूले टिपोट गरेर तथ्याङ्क सङ्कलन गरेर सुपरभाइजर भनेको सुपरिवेक्षकलाई चाहिँ बुझाउनु पर्ने हुन्छ। अब अर्को तपाईँलाई एउटा फेरि व्यावहारिक प्रश्न के सोधिन सक्छ भने तपाईँ यो कामको लागि किन उपयुक्त हुनुहुन्छ, तपाईँलाई चाहिँ किन छान्नु पर्यो त यो कामको लागि, तपाईँ क्यान्डिडेट त फारम भर्नुभयो, तपाईँलाई किन सेलेक्ट गर्नुपर्छ भनेर सोधिन सक्छ। त्यस कारणले तपाईँले यसरी जवाफ दिनुपर्ने हुन्छ। मलाई स्थानीय भूगोलको ज्ञान छ, मसँग राम्रो सञ्चार सिप र म जिम्मेवारीका साथ तथ्याङ्क सङ्कलन गर्न सक्छु भनेर यति छोटो मिठो उत्तर दिनुहोला। मसँग भूगोलको ज्ञान छ भने तपाईँको आफ्नो ओडाको ज्ञान छ भन्न खोजेको हो। त्यसपछि अर्को भनेको जिम्मेवारी पूर्ण रूपमा चाहिँ तथ्याङ्क सङ्कलन गरेर म मेरो जिम्मेवारी पुरा गर्छु भनेर तपाईँले भनिदिनु होला। त्यसपछि अर्को रहेको छ तपाईँले यो आर्थिक गणना सम्बन्धी प्राविधिक ज्ञानहरू प्रश्नहरू सोधिन सक्छ। तपाईँलाई अर्को के सोध्न सक्छ भने चाहिँ आर्थिक गणना किन गरिन्छ, यो आर्थिक गणना किन गरिएको हो भनेर सोधिन सक्छ। त्यति बेला तपाईँले भन्नुपर्छ देशको आर्थिक अवस्था, उद्योग, व्यवसाय, रोजगार, वास्तविक स्थिति पत्ता लगाउन यो योजना तर्जुमा गर्नका लागि आर्थिक गणना गरिन्छ भनेर भन्नुपर्छ। तपाईँले यो उत्तरहरू तपाईँले कपीमा टिपोट गरेर राख्नुहोला अथवा एकदमै स्मरणमा राख्नुहोला है त। त्यसपछि अर्को कुरा तपाईँले के सोधिन सक्छ भने कुन कुन व्यवसायको गणना गरिन्छ भने चाहिँ आर्थिक गणनामा चाहिँ कुन कुन कुराकानीको चाहिँ गणना गरिन्छ, टिपोट गरिन्छ भनेर दिएको हो। साना ठुला सबै प्रकारका पसाल, उद्योग, होटल, बैंक, सरकारी कार्यालय, सहकारी, नाफामूलक, गैर नाफामूलक, दर्ता भएका नभएका सबै आर्थिक इकाइहरूको गणना गरिन्छ भनेर तपाईँले जवाफ दिनुहोला। यो सबै टिपोट गरेर राख्नुहोला है त। त्यसपछि अर्को रहेको छ तथ्याङ्क गोपनीयता कसरी कायम गर्नुहुन्छ, तपाईँले डाटाहरू दिन्छन्, त्यो डाटाहरूले तपाईँले कसरी सिक्योर गर्नुहुन्छ भनेर सोधिन सक्छ। त्यति बेला तपाईँले सङ्कलित तथ्याङ्क विवरण चाहिँ व्यक्तिगत विवरण सार्वजनिक नगरी केवल सामूहिक तथ्याङ्कीय प्रयोजनको लागि मात्रै प्रयोग हुन्छ भनेर उत्तरदातालाई आश्वस्त पार्छु भनेर तपाईँले जवाफ दिनुपर्छ। किनभने यो चाहिँ तपाईँहरूको कतै पब्लिक हुँदैन, कतै यो तपाईँहरूको चाहिँ गोपनीयता भङ्ग हुँदैन भनेर उहाँहरूलाई चाहिँ विश्वस्त पार्नुपर्ने हुन्छ। तपाईँको त्यो जवाफ दिनु पर्यो तपाईँले। अनि त्यसपछि 4 नम्बरमा तपाईँले के सोधिन सक्छ व्यावहारिक प्रश्नहरूमा चाहिँ यदि कसैले गणना दिन मानेन भने के गर्नुहुन्छ भनेको चाहिँ यसमा चाहिँ तपाईँले आर्थिक गणनाको महत्त्व बुझाउनु पर्यो, राष्ट्रिय गौरवको आयोजना भएको कुरा प्रश्न पार्नु पर्यो र नम्रसँगले तपाईँले बुझाउनु पर्ने हुन्छ। त्यसपछि तपाईँलाई अर्को प्रश्न सोध्न सक्छ, सङ्कलनमा प्रविधिको प्रयोग कसरी गर्नुहुन्छ भने अहिलेको टेक्नोलोजीको प्रयोग कसरी गरिन्छ भनेर सोधिन सक्छ, किनभने अहिले अनलाइन बेस तपाईँको डाटा सङ्कलन पनि गराउन लगाउने हुनसक्छ। त्यसकारणले यदि ट्याब्लेट वा मोबाइल एपको प्रयोग गर्नुपर्ने म सहजै त्यसले सञ्चालन गर्न सक्छु भने चाहिँ तपाईँले मोबाइल चलाउन सक्छु, कम्प्युटर चलाउन सक्छु भन्ने स्थितिको कुरा गर्नुपर्ने हुन्छ। त्यसपछि अर्को रहेको छ त्यसपछि महत्त्वपूर्ण जानकारी है त। तपाईँले यो तयारी गर्दै गर्दा चाहिँ के के बुझ्नुपर्छ भने गणक तयारी गर्ने सर्भिसहरूले के के बुझ्नुपर्छ भने राष्ट्रिय तथ्याङ्क कार्यालय NSO को मुख्य उद्देश्यहरू बुझ्नुपर्छ। त्यसपछि 2082 सालको आर्थिक गणनाले नेपालको सङ्घीय संरचना अनुसार स्थानीय तहसम्म आर्थिक विवरण सङ्कलन गर्ने लक्ष्य राखेको छ। तपाईँले अन्तर्वार्तामा जाँदा आत्मविश्वासका साथ बोल्ने, आर्थिक क्रियाकलाप जस्तै उत्पादन, व्यापार, सेवा बारेमा चाहिँ सामान्य जानकारी राख्नुपर्छ। थप जानकारीका लागि चाहिँ राष्ट्रिय तथ्याङ्क कार्यालयको वेबसाइटमा तपाईँहरूले नियमित रूपमा चाहिँ भिजिट गर्नुहोला अथवा त्यहाँ के के अपडेटहरू आउँछ त्यो पनि हेर्दै गर्नुहोला। यो कुराहरू चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। यसै गरी यदि तपाईँहरू सुपरिवेक्षकको क्यान्डिडेट हुनुहुन्छ र सुपरिवेक्षकमा काम गर्ने इच्छा छ भने चाहिँ त्यसको लागि तपाईँहरूको लागि एकदमै नमुना प्रश्नहरू यहाँ सङ्कलन गरेर ल्याएको छु। यहाँ दिएको छ तपाईँलाई व्यक्तिगत तथा सामान्य जानकारी, तपाईँको यो पर्सनल एन्ड सामान्य जानकारी, जेनरल नलेजसम्म तपाईँलाई सोधिन सक्छ। जेनरल इन्फर्मेसनको विषयमा तपाईँको परिचय दिनुहोस् र तपाईँ यो पदको लागि किन योग्य हुनुहुन्छ भनेर सोधिन सक्छ है त। तपाईँको आफ्नो परिचय दिने, तपाईँलाई किन योग्य छु जस्तो लाग्छ त्यस कारणले तपाईँले दिनुपर्छ यो जवाफ चाहिँ। आफ्नो नाम दिनु पर्यो, ठेगाना, शैक्षिक योग्यता चाहिँ तपाईँले परिचयमा भन्नुपर्ने हुन्छ। यो कुरा तपाईँले प्रयास गर्नुहोला। त्यसपछि तथ्याङ्क सङ्कलनमा अनुभव भए त्यसलाई जोड्दै आफ्नो नेतृत्व क्षमता, जिम्मेवारी वहन गर्न सक्ने खुबीका कारण म योग्य छु भनेर चाहिँ तपाईँले जवाफ दिनुहोला। मैले यो फिल्डमा चाहिँ पहिला पनि काम गरेको छु, मसँग अनुभव छ, मेरो शैक्षिक योग्यताले यो काम गर्न सक्छ, म जिम्मेवारी वहन गर्न सक्छु भन्ने तरिकाले तपाईँले जवाफ दिनुहोला है त। अलिकति प्रिपेयर भएर जानुहोला। त्यसपछि यहाँ दिएको छ आर्थिक गणना भनेको के हो, तपाईँले यो पनि सोधिन सक्छ। आर्थिक गणना के हो भनेर सोध्दै गर्दा चाहिँ तपाईँले उत्तर यसरी दिनुहोस्, देशभित्र रहेका सबै आर्थिक एकाइहरू, व्यवसाय, उद्योग, पसल, सेवा केन्द्र आदिको विस्तृत सङ्कलन गर्ने प्रक्रिया नै आर्थिक गणना हो। तपाईँले यो जवाफ दिनुहोला। यो चाहिँ तपाईँको गणनाको लागि पनि काम लाग्न सक्छ है त। त्यस कारणले गणना हो भनेको चाहिँ जुन गणना चाहिँ राष्ट्रिय तथ्याङ्क कार्यालय थापाथली काठमाडौँले लिने गर्दछ, त्यसको नेतृत्वमा सिङ्गो देशभरि आर्थिक गणना सञ्चालन हुन्छ भनेर तपाईँले जवाफ दिनुहोला। त्यसपछि तपाईँले पदीय जिम्मेवारी सम्बन्धी सोधिन सक्छ है त। टेक्निकल क्वेसन भनेर दुई चारवटा क्वेसनहरू सोधिन सक्छ। तपाईँले सोधिन सक्छ कि सुपरिवेक्षकको मुख्य काम के हो भनेर सोधिन सक्छ। उत्तर चाहिँ गणकहरूलाई आवश्यक निर्देशन दिने। तपाईँहरूको सुपरिवेक्षकको काम भनेको नै गणकहरूलाई निर्देशन दिने हो। उनीहरूले भरेको फारमहरू जाँच गर्ने, उनीहरूले भरेको त्यो फाइल प्रश्नावली हुन्छ त्योहरू चाहिँ तपाईँहरूले चेक जाँच गर्नु पर्यो। फिल्डमा आइपर्ने समस्या समाधान गर्ने र गुणस्तरीय तथ्याङ्क सङ्कलन भएको सुनिश्चित गर्ने। तपाईँले फिल्डमा के के समस्या हुन्छ त्यो समस्यासँग तपाईँले समाधान गर्नु पर्यो र तथ्याङ्क चाहिँ एकदमै गुणस्तरीय रूपमा तरिकाले सङ्कलन गर्नुपर्ने हुन्छ। अर्को प्रश्न सोधिन सक्छ तपाईँले, आर्थिक गणनामा कस्तो व्यवसायहरू समेटिन्छन् भनेर सोधिन सक्ला। त्यसको लागि चाहिँ तपाईँहरूले उत्तरदाता भएका वा नभएका वस्तुहरू उत्पादन गर्ने उद्योग, व्यवसाय, पसल, संस्थाहरू जस्तै विद्यालय, अस्पताल आदि कुराहरू चाहिँ समेटिन्छन् भनेर तपाईँहरूले यो कुरा पनि जान्नुपर्ने हुन्छ। त्यसपछि अर्को तपाईँलाई के सोधिन सक्छ भने प्रश्न नम्बर 5 मा चाहिँ इम्युनेरेसन एरिया भनेको के हो भनेर सोधिन सक्छ। इम्युनेरेसन भनेको के हो भनेर सोधिन सक्छ। एरिया भनेको यसको उत्तर चाहिँ के हुन्छ भने तथ्याङ्क सङ्कलनका लागि तोकिएको निश्चित भौगोलिक क्षेत्र जहाँ एकजना गणकले गर्नुपर्ने हुन्छ। एकजना गणक बराबर चाहिँ एउटा क्षेत्र एरिया तोकिदिन्छ, तिमीले यति वडा गर, तिमीले यति वडा गर्नुपर्छ भनेर तोकिदिन्छ। त्यो एरियालाई चाहिँ इम्युनेरेसन एरिया भनिन्छ। त्यसपछि तपाईँलाई व्यवहारिक प्रश्नहरू सोधिन सक्छ है त। यदि कुनै पनि व्यवसायीले विवरण दिन मानेन भने तपाईँले के गर्नुहुन्छ भन्ने कुरामा चाहिँ तपाईँ कुनै कुनै उत्तरदाताहरू चाहिँ कस्तो हुन्छ भने उत्तर दिन मान्दैनन्, त्यति बेला चाहिँ के गर्न सकिन्छ भने सर्वप्रथम उनलाई गणनाको उद्देश्य र महत्त्व बुझाउनु पर्ने हुन्छ। त्यसपछि तथ्याङ्कको गोपनीयता बारेमा आश्वस्त पार्नु पऱ्यो कि कुनै कुनै चाहिँ ए हाम्रो डाटा लिएर चाहिँ बेचेर खाने होला, के गर्ने होला भन्न सक्छन्। त्यति बेला एकदमै गोपनीयता हुन्छ भनेर उनीहरूलाई विश्वस्त पार्नु पर्यो। तैपनि नमानेमा स्थानीय जनप्रतिनिधि वा माथिल्लो निकायको सहयोग लिन्छु भनेको छ। स्थानीय जनप्रतिनिधिहरूको पनि सहयोग लिन सकिन्छ भनेर तपाईँहरूले उत्तर दिनुपर्ने हुन्छ। त्यसपछि अर्को रहेको छ गणकले तथ्याङ्क भर्ता गल्ती गरेको भेट्यो भने तपाईँ के गर्नुहुन्छ भनेर दिएको छ। अब तपाईँको गणकहरूले चाहिँ उत्तरहरू एकदमै गल्ती, डाटाहरू गलत लियो भने तपाईँले के गर्न सकिन्छ भने गल्ती भएको ठाउँमा सुधार गर्न लगाउँछु र भविष्यमा यस्तो गल्ती नदोहोर्याउनको लागि आवश्यक परामर्श र तालिम दिन्छु भनेको छ। यो कुरा तपाईँहरूले सुपरिवेक्षकले तयारी गर्ने बेलामा तयारी गर्नुहोला। र अर्को दिएको छ प्रविधि तथ्याङ्क सम्बन्धी भन्ने कुरा छ। अनि ट्याब्लेट वा मोबाइलको एपबाट तथ्याङ्क सङ्कलन गर्नु हुने फाइदाहरू के के हुन् भनेर सोधिन सक्ला। त्यति बेला चाहिँ तथ्याङ्क छिटो सङ्कलन हुन्छ है त ट्याब्लेटबाट, मोबाइलबाट चाहिँ। त्यसपछि अनि कागजको बचत हुन्छ, तपाईँहरूको यो केयर कार्ड गर्नु परेन, गल्ती हुने सम्भावना कम भई तथ्याङ्क गुणस्तर हुन्छ। तपाईँको यो केयर कार्ड गर्नुपर्ने जस्तो अलिकति समस्या हुँदैन, त्यस कारणले तथ्याङ्क एकदम गुणस्तर आउन सक्छ भनेर चाहिँ तपाईँले सुपरिवेक्षकहरूले दिनुपर्ने हुन्छ। अर्को रहेको छ CAPI computer assessed personal interview भनेको के हो भनेर तपाईँले सोधिन सक्छ। यसमा दिएको छ यो भनेको चाहिँ फिल्डमा जाने बेलामा के इलेक्ट्रोनिक उपकरण ट्याब्लेट प्रयोग गरेर अन्तर्वार्ता मार्फत तथ्याङ्क सङ्कलन गर्ने प्रविधि हो। यसका लागि चाहिँ सुझाव नेपाल वर्तमान आर्थिक अवस्था राष्ट्रिय तथ्याङ्क कार्यालय वेबसाइटमा चाहिँ उपलब्ध आर्थिक गणना सम्बन्धी पछिल्लो जानकारीहरू तपाईँको क्षेत्रमा चाहिँ एकदमै उपयोग गर्न सकिन्छ भनेर तपाईँले यो यसरी जवाफ दिनु होला है त। तपाईँले अन्तर्वार्ता तयारी गर्दै हुनुहुन्छ भने चाहिँ यी कुराहरू चाहिँ एकदम राम्रोसँग तयारी गर्नुहोला र अन्तर्वार्ताको लागि चाहिँ तपाईँहरूको पछि सर्टलिस्ट निकालिन्छ, त्यसको लागि तयारी गर्दै गर्नुहोला। शुभकामना छ, सफल हुनुहोला। नमस्कार।